हेलो एभ्रिबडी, सबैजना सन्चै हुनुहुन्छ होला। आजको यस भिडियोमा चाहिँ हामीहरूले चर्चा गर्ने भनेको चाहिँ इक्जाममा आउने जस्ता इम्पोर्टेन्ट ग्रामरका प्रश्नहरू हुन्। इक्जाम आउन अब 30-35 दिनभन्दा समय बाँकी छैन। तपाईँहरूले इक्जाममा कस्ता खालका प्रश्न पढ्ने हो भने चाहिँ ग्रामरका टपिक्सहरू कभर हुन्छन् भन्ने कुरा आजको यस भिडियोमा जान्नुहुनेछ। ग्रामरमा तपाईँहरूलाई 15 मार्क्सको प्रश्नहरू सोध्छ, तपाईँहरूलाई थाहा नै छ होला, जसमा 10 मार्क्स खाले प्रश्न चाहिँ अलिकति सजिला हुन्छन्। बाँकी सबभन्दा धेरैको मार्क्स काटिने भनेको यो 5 मार्क्सको भोकाबुलरीवाला प्रश्नमा हो। आज हामीहरूले यो पुरै सर्लको 15 मार्क्सको चाहिँ एउटा सेटलाई सल्भ गर्नेछौँ। यसमा एकदमै इम्पोर्टेन्ट क्वेसन्सहरू छन्। मैले प्रत्येक प्रश्नको आन्सर भन्ने बेलामा नियम बुझाएर तपाईँहरूलाई भन्नेछु। तर यो भन्नुभन्दा अगाडि चाहिँ आजको यस भिडियोमा हामीहरूको लाइक टार्गेट रहेको छ 1000 लाइक। मैले कहिले पनि तपाईँहरूलाई भिडियोमा लाइक गर्नु भनेर भनिरहेको हुँदिनँ। मैले चाहिँ अब यस्तो भिडियोजहरू बनाउन एकदमै मिहिनेत लागिरहेको हुन्छ अनि युट्युबबाट पैसा केही जाँदै हुँदैन हामीहरूको, अनि तपाईँहरूकै लागि हेल्प हुन्छ भनेरै गराउने यो भिडियोजहरू। त्यही भएर भिडियोमा लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला, साथीहरूसँग पनि भन्नुभयो भने चाहिँ मैले गरेको कामले धेरैजनालाई हेल्प हुन्छ। सो अब चाहिँ हामीहरूले मैले सबै प्रश्नहरूको आन्सर भन्छु। त्यो आन्सर भन्नुभन्दा अगाडि तपाईँले मनमा एउटा आन्सर सोचेर बस्नु। त्यहाँ पछाडि तपाईँहरूको आन्सर मिल्यो भने 1 मार्क्स दिनुहोस्, बिग्रियो भने चाहिँ 1 मार्क्स काट्नुहोस्, 1 मार्क्स नदिनुहोस्। अनि 10 मार्क्समा कति आउँछ तपाईँहरूले तल कमेन्ट गरेर लेख्नुहोस्। 5 मार्क्सको भोकाबुलरीमा कति मिल्छ तल कमेन्ट गरेर लेख्नुहोस्। हामीहरूले आज क्विजको तरिकाले यो पढ्नेछौँ, यसरी रमाइलो पनि हुन्छ, आफ्नो दिमाग पनि एक्टिभ रहन्छ। सबभन्दा पहिलो प्रश्न चाहिँ यहाँनिर छ, the smart students can complete their work creatively भनेर भन्ने। अब यो स्मार्ट खालका विद्यार्थीहरूले आफ्नो कामलाई क्रिएटिभली गर्न सक्छन् भनेर भन्नेमा एडभर्ब कुन होला त भनेर तपाईँहरूलाई सोधेको छ। जहिले पनि लास्टमा एलवाई आउने शब्द भएकोलाई हामीहरूले एडभर्ब भन्छौँ। एडभर्ब भनेको के हो? क्रिया विशेषण हो। त्यही भएर यसमा मेरो कुन आन्सर हुन्छ? क्रिएटिभली भनेर भन्ने आन्सर हुन्छ। अब विद्यार्थीहरूले कसरी काम गर्छन् भनेर भन्ने प्रश्नको उत्तर यो क्रिएटिभली भन्ने शब्द भएको भएर हामीहरूको एडभर्ब यो भएको हो। हाम्रो करेक्ट आन्सर यो भयो। तपाईँहरूले यदि यही सोच्नु भएको थियो भने आफूहरूलाई 1 मार्क्स दिनुहोला। अब डिटेलमा यसको बारेमा बुझ्ने हो भने चाहिँ हामीहरूले क्लासमा यसलाई राम्रोसँग बुझ्नेछौँ। अब छोटोमा बुझ्ने हो भने चाहिँ जहिले पनि लास्टमा एलवाई आउने शब्दहरू सधैँ एडभर्ब हुन्छन् भन्ने कुरा बुझ्नुहोस् र एडभर्बले चाहिँ कुनै पनि कामलाई कसरी गरिन्छ भनेर भन्ने प्रश्नको उत्तर दिन्छ भन्ने कुरा बुझ्नुहोस्। अब यो टपिक्सहरू तपाईँहरूले राम्रोसँग बुझ्नु भएको छैन भने तपाईँहरूले हामीहरूको अनलाइन क्लास पनि पढ्न सक्नुहुनेछ, जुन क्लास चाहिँ अहिले रन भइरहेको छ। मैले यस क्लासमा चाहिँ 15 मार्क्सको ग्रामर 0 लेभलबाट एकदमै नबुझ्ने, ग्रामरको जी पनि नआउने हुनुहुन्छ भने पनि राम्रोसँग 15 मार्क्स फिक्स गराउनेछु। लिटरेचरको 20 मार्क्स सबै धुलाएर पढाउनेछु। फ्री राइटिङको 25 मार्क्समा त तपाईँहरू ढुक्क बस्दा हुन्छ। मैले एउटा यस्तो बवाल खालको पिडिएफ दिन्छु, त्यो पिडिएफ तपाईँहरूसँग भयो भने फ्री राइटिङको 25 मार्क्स स्योर नै हो। क्लास बेलुका 8 बजेदेखि 9 बजेसम्म हुन्छ, 1 घन्टा डेली हुन्छ, गुगल मिट भन्ने एप्लिकेसनबाट हुन्छ, परीक्षासम्म हुन्छ। र यस कक्षामा चाहिँ सबै कुराहरू पढाइ हुन्छ। नेपाली, कम्प्युटर र सोसलको नोट्सहरू पनि फ्रीमा पाइन्छ मात्र 850 रुपियाँमा। यदि पढ्ने हो भने चाहिँ मलाई तल स्क्रिनको नम्बरमा चाहिँ कन्ट्याक्ट गर्नुहोला। पहिला सुरुमा पढाइ कस्तो हुन्छ भन्ने डेमो हेरे पछाडि मात्र पैसा तिर्न पाउनुहुन्छ तपाईँहरूले। पढाइ मन परेन भने तपाईँहरूले पढ्दिनँ भन्न पनि पाउनुहुन्छ, कुनै खालको त्यस्तो करकाप केही पनि छैन। र यदि तपाईँहरूलाई हाम्रो एप्लिकेसन डाउनलोड गर्नु छ भने एसआर जोन भन्ने एप्लिकेसन प्ले स्टोरबाट डाउनलोड गर्नुहोला। यस एप्लिकेसनमा सबै नोट्सहरू पाउनुहुनेछ। र यदि मसँग कनेक्ट हुन चाहनुहुन्छ भने मेरो इन्स्टाग्रामको ह्यान्डल श्रीफाइडमा मेसेज गर्न सक्नुहुन्छ। सुरु गरिहालौँ अब यहाँनिर अरू प्रश्नहरू। अब बी नम्बरमा छ, one of the students in the class is, are, had been working, were working very well nowadays भनेर भनेको छ। कक्षाभरिको विद्यार्थीहरूमध्ये एउटा विद्यार्थी भनेर भने पछाडि यसले के जनायो त? तपाईँहरूले यहाँनिर एउटा आन्सर मनमा सोच्नु होला, कुन सोच्नुहुन्छ है, तपाईँहरूले सोचिसक्नु भएको होला। सो विद्यार्थीहरूमध्येको एउटा विद्यार्थी भने पछाडि यसले एउटा जनायो कि धेरै जनायो भन्नुहोस् त? यसले चाहिँ एउटा जनायो। वान अफ the students भने पछाडि चाहिँ एउटा विद्यार्थी भनेर भनेको हो। एउटा भनिसके पछाडि चाहिँ हाम्रो यहाँको सिङ्गुलर भयो। सिङ्गुलरले के लिन्छ? सिङ्गुलर भर्ब लिन्छ। यहाँनिर वान अफ the students, अब is working हुन्छ कि ह्याड बिन वर्किङ हुन्छ भन्नुहोस् त मलाई। यहाँनिर आर वर्किङ भन्ने मिल्दै मिल्दैन, आरले धेरैलाई जनाउँछ, वेयर भनेको पनि धेरैलाई जनाउँछ, इजले एउटा जनाउँछ, ह्याड बिनले पनि एउटा जनाउँछ। अब इज लेख्ने कि ह्याड बिन लेख्ने मलाई भन्नुहोस् त। र तपाईँहरू यहाँनिर झुक्किनु भएको होला। तपाईँहरूले यदि इज सोच्नु भएको थियो भने तपाईँहरूले सही सोच्नु भएको छ, ह्याड बिन सोच्नु भएको थियो भने तपाईँहरूले उल्टो सोच्नु भएको छ। ह्याड बिन भनेको पास्ट टेन्स हो। यहाँनिर नाउडेज भनेर अहिलेका दिनहरूमा भनेको छ। अहिलेका दिनहरूमा भनिसके पछाडि त प्रेजेन्ट भयो, मैले ह्याड कहाँ युज गर्न पाउँछु त नि? मैले त यहाँनिर इजै युज गर्नु पऱ्यो नि त। त्यही भएर मेरो यसको आन्सर यहाँनिर इज हुने भयो। सी नम्बरमा जाऊँ। She always goes to school foot भनेर भनेको छ। अब जहिले पनि यो फुटसँग एउटा स्पेसिफिक प्रिपोजिसन आउँछ, एकदमै रमाइलो छ, कुन हुन्छ भन्नुहोस् त? यहाँनिर प्रिपोजिसन तपाईँहरूले सोचिसक्नु भएको होला। मैले आन्सर भनिदिइहालेँ, अन हुन्छ यसको उत्तर। तपाईँहरूले यदि अन सोच्नु भएको छ भने, अन फुट भनेर लेख्नु भएको छ भने तपाईँहरूको आन्सर पनि मिल्यो। तपाईँहरूको माथिको यो मिल्यो भने 1 मार्क्स दिनुहोस्, होइन? अनि त्यस पछाडि यो तल्लो मिल्यो भने 1 मार्क्स दिनुहोस्, अनि त्यस पछाडि यो मिल्यो भने पनि 1 मार्क्स दिनुहोस्, मिलेन भने चाहिँ नदिनुहोस् मार्क्स। ल, अब डी नम्बरमा जाउँ हामीहरूले। She have finished the book that I provided. She was looking for another book in the library.
उनले लाइब्रेरीमा अर्को पुस्तक हेर्दै थिइन्, उनले पक्कै पनि मैले दिएको पुस्तक सकिसकेको हुनुपर्छ पढेर भनेर भन्नुपर्नेछ। हामीहरू यहाँनिर 100% स्योर छौँ। 100% स्योर भएको बेलामा कुन युज गर्ने हो? मे युज गर्ने हो, होइन त? हो, होइन, तपाईँहरूले यस्तै गर्नुभयो भने आलु खानुहुन्छ। मे युज गर्ने 50% स्योर भएको बेलामा मात्रै हो। हामीहरूले मस्ट युज गरिन्छ त्यति बेला 100% स्योर हुन्छ। मे माइट त हामीहरूले आधा स्योर छौँ भने मात्रै युज गर्ने हो। त्यही भएर हामीहरूले के गर्ने त भनेर भन्दाखेरि मैले दिएको किताब सकेको भएर त उसले नयाँ किताब खोजिरहेको होला नि त भनेर म 100% स्योर छु। त्यही भएर मैले यहाँनिर के युज गर्छु? मस्ट युज गर्छु। यदि यही सोच्नु भएको थियो भने तपाईँहरूको एक मार्क्स यसमा पनि आयो, अनि अरू सोच्नु भएको थियो भने आएन। अब बाई कमिङ भाद्र है, आउने भाद्रमा we our exam result भनेर भनेको छ। अब by plus point of time दिएको छ भने, बाई प्लस अनि एउटा समय दिएको छ भने तपाईँहरूले कुन टेन्स युज गर्ने भन्दाखेरि जहिले पनि फ्युचर पर्फेक्ट टेन्स युज गर्ने। फ्युचर पर्फेक्टको फर्मेट कस्तो हुन्छ भन्नुहोस्, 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 भन्नुहोस्। 8 कक्षामा पढिरहेको हो यो सबै कुरा भनेर भनेको। फ्युचर पर्फेक्टको कस्तो हुन्छ त भनेर भन्दाखेरि फर्मेट we will भनेर लेख्छौँ हामीहरूले, प्लस have लेख्छौँ, प्लस गेटको भर्ब थ्री के हुन्छ? गटन हुन्छ है। We will have gotten our exam result भनेर भन्ने यसको करेक्ट एन्सर हुन्छ। We will HAV have GET गेटको चाहिँ भर्ब थ्री के हुन्छ? गटन हुन्छ। यो चाहिँ मेरो करेक्ट एन्सर भयो। By plus future point of time भनेर दिएको छ, त्यही भएर मैले यहाँनिर will have गटन भनेर लेखेँ। एफ नम्बरमा her hard work she couldn't get success भनेर भनेको छ। कनेक्टिभ युज गर्ने, जस्तै हामीहरूको अल्दो हुन्छ, डिस्पाइट हुन्छ, इन्स्पाइट अफ हुन्छ। के हुन्छ यसको उत्तर भन्नु यहाँनिर? धेरै मिहिनेत गरे तापनि उनले सफलता पाउन सकिनन्। अर्थात् हामीहरूले एउटा गर्दा गर्दै पनि अर्को काम हामीहरूको भयो है, एउटा गर्दा गर्दै पनि त्यो सफल हुन सकेन, तापनिवाला मिनिङ दिने युज गर्नुपर्नेछ। हामीहरूले के युज गर्नु पर्यो भन्दाखेरि यहाँनिर although her hard work use गर्नु पर्यो भनेर तपाईँहरूले सोच्नु भएको छ भने तपाईँहरूको बिग्रेको छ। किन भन्दा अल्दो पछाडि एउटा सेन्टेन्स आउनुपर्छ, तर हर हार्डवर्क भनेको त सेन्टेन्स होइन नि त। त्यही भएर हामीहरूले यहाँनिर डिस्पाइट युज गर्नुपर्छ। यो नियम मैले अनलाइन क्लासमा राम्रोसँग बुझाएको छु, अनलाइन क्लास पढ्नु। जी नम्बरमा J.G. Farewell published The Singapore Grip was his last complete book भनेर भनेको। अब यस प्रश्नमा हेर्ने हो भने चाहिँ जेजी फरेलले चाहिँ के गर्यो भन्दाखेरि सिङ्गापुर ग्रिप भन्ने एउटा पुस्तक लन्च गरे, जुन पुस्तक चाहिँ उनको अन्तिम पुस्तक थियो भनेर भन्नुपर्नेछ। जुनवाला मिनिङ दिने रिलेटिभ क्लज कुन हो? रिलेटिभ क्लज भनेको चाहिँ हामीहरूको which हुन्छ होइन, हुज हुन्छ, होम हुन्छ, हु हुन्छ, अनि त्यस पछाडि धेरै कुरा हुन्छ नि यहाँनिर। अब यसमध्ये यो प्रश्नको उत्तर चाहिँ कुन मिल्छ भनेर भन्दाखेरि जेजी फारेलले चाहिँ the Singapore grip भन्ने पुस्तकलाई पब्लिस गरे, जुन उनको अन्तिम पुस्तक थियो, जुन उनको अन्तिम पुस्तक थियो भनेर भन्नेलाई मैले which लेख्छु। Which भन्ने चाहिँ मेरो करेक्ट एन्सर हुन्छ। यदि यही सोच्नु भएको थियो भने तपाईँहरूले एक मार्क्स पाउनुभयो, माथितिर अल्दो लेख्नु भएको छ भने एक मार्क्स पाउनुभयो, बाई कमिङ भाद्र एक मार्क्स पाउनुभयो, यहाँनिर पनि एक मार्क्स पाउनुभयो। अब हामीहरू एच नम्बरमा जाँदैछौँ। It didn't stop भनेर भनेको छ। यो चाहिँ रोकिएन, पानी पर्न रोकिएन। केमा भनेर भन्दाखेरि यस्टरडे भनेर भनेको छ। It didn't stop भनेर भनेको छ भने जहिले पनि यदि हाम्रो स्टप आएको छ, अभोइड आएको छ होइन, अनि त्यस पछाडि अझ एउटा के शब्द छ मैले बिर्सेँ, जे होस् यस्तो खालको आएको छ भने हामीहरूले भर्ब आइएनजी युज गर्नुपर्छ, टु प्लस भर्ब वान युज गर्नु हुँदैन। अब यसमा के हुन्छ भनेर भन्दाखेरि it didn't stop raining भनेर भन्ने हुन्छ। यदि यही सोच्नु भएको थियो भने तपाईँहरूको एक मार्क्स आयो, नभए चाहिँ बिग्रियो है। अब आई नम्बरमा expert estimate that 1.35 billion, धेरै सजिलो छ। अब के लेख्ने भन्दाखेरि एक्सपर्ट एस्टिमेट भनेर भनेको it is estimated by experts भनेर लेख्नु, it is estimated by experts that लेख्नुहोस्, त्यहाँ पछाडि यहाँ पछाडि जे छ त्यसैलाई लेखिदिनुहोस्। यति गर्दा बित्तिकै हामीहरूको प्यासिभमा कन्भर्ट भइहाल्छ। यो डिटेलमा चाहिँ हामीहरूले अनलाइन क्लासमा पढ्नेछौँ। अब त्यो पढ्नु छ भने चाहिँ मेसेज गर्नु होला। बाँकी यसको आन्सर चाहिँ यही नै हो। अब जे नम्बरमा जाऊँ, my sister said to me, did you pay attention at the time भनेर अब यसमा चाहिँ के गर्ने भनेर भन्दाखेरि इन्डाइरेक्ट स्पिचमा कन्भर्ट गर्ने। अब my sister asked me भनेर लेख्नु तपाईँहरूले, my SISTER sister ASKED asked me भनेर लेख्छु मैले, कमा र इन्भर्टेड कमा हटाउनु पऱ्यो, अनि इफ लेख्नु पऱ्यो, आई लेख्नु पऱ्यो, अनि if you अब पे भनेर भने पछाडि हामीहरूको did भनेर भनेको छ, पास्ट टेन्समा छ, हामीहरूले पास्ट पर्फेक्टमा बदल्नुपर्छ। भने पछाडि मैले ह्याड लेख्छु अनि भर्ब थ्री गराउँछु। If I had paid attention भनेर लेख्छु मैले, एटेन्सन एट that time भनेर भन्ने चाहिँ मेरो करेक्ट एन्सर भयो। लास्टमा तपाईँहरूले फेरि यस्तो गर्नुभयो भने चाहिँ उल्टो खानुहुन्छ, लास्टमा यो क्वेसन मार्क लगाउने होइन, लास्टमा चाहिँ हामीहरूले फुल स्टप लगाउने है। यसरी हाम्रो आन्सर। अब भोकाबुलरी, तपाईँहरूलाई डर लाग्ने भोकाबुलरी। सबभन्दा पहिलो प्रश्न छ, तलको मध्ये कुनको चाहिँ फरक खालको कन्सोनेन्ट साउन्ड छ भनेर भनेको छ। ब्रिज, राइज, प्लिज र कज। यो चाहिँ अलिकति गाह्रो नै हो। तपाईँहरूले यहाँनिर सिम्पल बुझ्नुभयो भने पनि ब्रिजको लास्टमा चाहिँ अलिक फरक खालको ज छ, अरूमा सबैमा यस आएको छ, यसी आएको छ होइन, प्लिज आएको छ, क ज आएको छ। अब ब्रिज भन्दाखेरि चाहिँ हामीहरूले अर्कै खालको डिजेटवाला ज युज गर्छौँ भने क्लज भनेको राइज भनेको चाहिँ ज यस्तो ज हुन्छ, प्लिजमा पनि यस्तो ज हुन्छ, कजमा पनि यस्तो ज हुन्छ। त्यही भएर मेरो ब्रिज भन्ने चाहिँ यहाँनिर फरक खालको भएको हो। यो चाहिँ तपाईँहरूले यही सोच्नु भएको थियो भने एक मार्क्स दिनु होला। Which of the following words is correctly spelled भनेर भनेको छ। तलका मध्ये कुन चाहिँ करेक्ट स्पेलिङ हो भनेर भन्दाखेरि एकोमोडेटको करेक्ट स्पेलिङ चाहिँ धेरैजनाले बिगारेको थियो अघिल्लो साल। अब हाम्रो यहाँनिर दुईटै स्पेलिङहरू सही रहेछ, जे होस् यो पहिलो मिल्दैन, दोस्रो पनि मिल्दैन, हामीहरूको यो ट्रिपल आईको अथवा डबल आईको आइबीको चाहिँ मिल्छ है। यही सोच्नु भएको थियो भने तपाईँहरूको एक मार्क्स आयो। अब which of the following does not have a prefix भनेर भनेको छ। प्रिफिक्स भनेको सुरुमा जोडेको हो है, सुरुमा जोडेको हो। अब यहाँनिर हेरौँ, डिसआउनमा चाहिँ डिस भन्ने शब्द आउनको अगाडि जोडेको छ, त्यही भएर यसमा हामीहरूको प्रिफिक्स छ है। डिस्क्वालिफाइडमा क्वालिफाई भन्ने शब्दमा डिस जोडेको हो, त्यही भएर यसमा पनि हामीहरूको प्रिफिक्स छ। डिस्ट्रिक्ट भन्ने पछाडि हेरौँ ल, सेटिस्फाइडमा डिस भन्ने जोड्दा बित्तिकै डिससेटिस्फाइड हुन्छ, यसमा पनि प्रिफिक्स छ। प्रिफिक्स नभएको डिस्ट्रिक्ट रहेछ, त्यही भएर यो हाम्रो करेक्ट आन्सर भयो, एक मार्क्स दिनु होला। Which one of the following word come between beneficial and benevolent भनेर भनेको छ। यो प्रश्नको उत्तर भनेको चाहिँ तपाईँहरूलाई म डिक्सनरी हेर्न सिकाइसकेको छु, अनलाइन क्लासमा पनि सिकाउँछु, अरू अरू भिडियोजहरू पनि मैले सिकाइसकेको छु। त्यही भएर यसको आन्सर चाहिँ कुन हुन्छ हामीहरू डाइरेक्ट यहाँबाट हेर्ने। अनि ई नम्बरमा he burn the midnight oil to complete the project भनेर भनेको छ। उसले रातभरि तेललाई जलायो भनेर भन्नुको अर्थ के हो त भन्दाखेरि मेहनत गर्यो भनेर भनेको हो। वर्कड भेरी हार्ड भन्ने यसको मिनिङ हुन्छ, वेस्टेड टाइम भन्ने होइन, लिटल इङ्क पनि होइन, डिस्प्युट समथिङ पनि होइन। यसको आन्सर यही नै मिल्छ। डी नम्बरको चाहिँ बेनिफिसियल र बेनेभोलेन्टको बिचमा कुन पर्छ भनेर भन्ने कुरा मैले सिधै यहाँनिर आन्सर सिटबाट तपाईँहरूलाई भनिदिन्छु। बेनिफिट भनेर भन्ने शब्द चाहिँ यहाँनिरबाट मिल्दो रहेछ। तपाईँहरूले यो सबै गर्नुभएको छ भने तपाईँहरूको मिल्यो भने तपाईँहरूले 15मा 15 पाउनुभयो, तपाईँहरू इक्जामको लागि एकदम रेडी हुनुहुन्छ। र तपाईँहरूको चाहिँ 10 अथवा 8 आएको छ, 7 आएको छ, होइन 5 6 आएको छ भने चाहिँ तपाईँहरूले धेरै मेहनत गर्नुपर्ने छ, किन भन्दा एक्ज्याक्ट इक्जाममा सोधेको प्रश्न पेपर हो यो, र परीक्षामा पनि यस्तै खालको अझ गाह्रो पनि आउन सक्छ। त्यही भएर हाम्रो अनलाइन क्लासलाई चाहिँ जोइन गर्न नबिर्सनु होला। आजको लागि चाहिँ यति नै। Thank you so much guys. इन्स्टाग्राममा फलो गर्न पनि नबिर्सनु।